दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरू अनिवार्य दर्ता हुनुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा सञ्चालनमा रहेका तर दर्ता हुन नआउने सामाजिक सञ्जालमाथि सरकारले निगरानी बढाइरहेको बताउनुभयो। मेटा लगायतका सामाजिक सञ्जाललाई नेपालमा दर्ताका लागि आह्वान गरेको सरकारले अहिलेसम्म दर्तामा ल्याउन सकेको छैन। प्रतिनिधि सभाको बैठक भदौ 15 गतेसम्म 3 दिन मात्रै बस्ने भएको छ। सभामुख देवराज घिमिरे र प्रमुख सचेतकहरू बीचको बैठकले बैठक बस्ने क्यालेन्डर तय गरेको हो। प्रतिनिधि सभाको बैठक 4, 5 र 6 गते बस्ने तय भएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताए। सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा देखिएको त्रुटि सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउन निर्देशन दिएका छन्। प्रमुख दलका प्रमुख सचेतकहरूको सुझावमा शुक्रबार सभामुख घिमिरेले सबै संसदीय दलका कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संघीय संसद सचिवालयलाई आवश्यक कार्यान्वयनका लागि पठाउन निर्देशन दिएका हुन्। विधेयकको कुलिङ पिरियड प्रावधानमा भएको गडबडीमा नैतिक जिम्मेवारी लिँदै नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था समितिको सभापति पदबाट राजीनामा दिइसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गरेर मगर समुदाय लगायत आदिवासी जनजातिले अहिलेसम्म प्राप्त गरेको उपलब्धिलाई जोगाउन काङ्ग्रेस दृढ रहेको बताएका छन्। शुक्रबार नेपाल राष्ट्रिय मगर सङ्घको तेस्रो महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता काङ्ग्रेसकै नेतृत्वमा प्राप्त भएको बताए। मगर लगायत आदिवासी समुदायको प्रचार जन्य परम्परा, ज्ञान, सिप र पेसाको सुरक्षा प्रवर्धन गर्दै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न काङ्ग्रेस आदिवासी जनजातिसँग सहकार्य गर्न तयार रहेको पनि उनले बताए। नेकपा एकीकृत समाजवादीले नवप्रवेशी सम्मानित नेता वामदेव गौतमलाई तेस्रो वरीयता सहित सचिवालय सदस्य बनाएको छ। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले गौतम सहित उनी नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानबाट आएका 13 जनालाई केन्द्रीय कमिटीमा लाने निर्णय गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार 5 मन्त्री नियुक्त गर्दै सरकारलाई पूर्णता दिएका छन्। 20 साउनमा आफूसहित 8 मन्त्री नियुक्त गरेका बानियाले दोस्रो चरणमा आफ्नै दलका काङ्ग्रेसका 5 जनालाई मन्त्री बनाउँदै 14 सदस्यीय मन्त्री परिषद पूर्णता दिएका हुन्। मुख्यमन्त्री बानियाले शुक्रबार सामाजिक विकास मन्त्रीमा काभ्रेका कञ्चन चन्द्र बादे, आर्थिक मामिला तथा योजना मन्त्रालयमा रसुवाका प्रभात तमाङ, युवा तथा खेलकुद मन्त्रालयमा ललितपुरकी उर्मिला केसी नेपाल, संस्कृति तथा पर्यटन मन्त्रालयमा भक्तपुरका सुरेश श्रेष्ठ र सहकारी तथा गरिबी निवारण मन्त्रालयमा चितवनकी बिनु रायमाझी पौडेललाई नियुक्त गरेका हुन्। 20 साउनमा काङ्ग्रेसबाट खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सिन्धुपाल्चोकका कृष्ण तमाङ र जिम्मेवारी पछि तोकिने गरी धादिङका शिवराज अधिकारी बिना विभागीय मन्त्री नियुक्त भएका थिए। काङ्ग्रेसभित्र मन्त्रालय बाँडफाँड हुँदा अधिकारीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। बीपी राजमार्गमा भदौ 15 गतेसम्म रातिको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। काभ्रे प्लानचोक र सिन्धुली प्रशासनले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै 15 भदौसम्म रातिको समयमा सवारी साधन चलाउन रोक लगाएका हुन्। यसअघि स्थानीय प्रशासनले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै असार 7 गतेदेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको थियो। गुण्डा नायकीको रूपमा चिनिँदै आएका चक्रे भनिने मिलन गुरुङलाई जिल्ला अदालत भक्तपुरले पनि धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरका न्यायाधीश रामप्रसाद नेउपानेको इजलासले उनलाई 1,10,000 धरौटीमा छाड्न आदेश जारी गरेको हो।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले मनोहरा स्थित सुकुम्बासी बस्तीका 25 घर टहरा भत्काएको छ। नेपाल प्रहरीको सुरक्षा सहयोगमा अवैध रूपमा बनाइएका घर टहरा भत्काइएको महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। अवैध संरचना भत्काउने क्रममा स्थानीयसँग झडप पनि भएको थियो। त्यसै क्रममा केही नगर प्रहरी घाइते भएका छन्। यसअघि पटक पटक सूचना जारी गर्दा पनि आफैले घर टहरा नहटाएपछि डोजर चलाइएको महानगरले जनाएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले 79औं स्वतन्त्रता दिवस मनाएको छ। सो अवसरमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले झन्डो उत्तोलन गरेका थिए। भारतीय राष्ट्रिय गानको धुनसहित झन्डो उत्तोलन गरिएको थियो। सो अवसरमा दूतावासले नेपालका साथै प्रदेशका 21 जिल्लामा रहेका 39वटा विद्यालय तथा पुस्तकालयलाई पुस्तक अनुदान दिने घोषणा गरेको छ। यस कदमले ग्रामीण तथा दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीमा सहज पहुँच सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानलाई इङ्गित गर्दै आणविक धम्की नसहने चेतावनी दिएका छन्। शुक्रबार भारतको 79औं स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाबाट राष्ट्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले यस्तो बताएका हुन्। यसअघि बिहिबार मात्र पाकिस्तानले आफ्नो 79औं स्वतन्त्रता दिवसको अवसरमा भारत लक्षित आर्मी रकेट फोर्स कमान्ड घोषणा गरेको थियो। र टप एन्ड T20 श्रृङ्खला खेल्न अस्ट्रेलिया पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले थप 5वटा अभ्यास खेल खेल्ने भएको छ। टप एन्ड T20 श्रृङ्खलापछि नेपालले स्थानीय क्लबसँग 5वटा अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपालले क्रिकेट ACT र साउथ अस्ट्रेलिया टिमसँग 4 T20 र 1 दिवसीय क्रिकेट खेल्ने भएको हो। यी अभ्यास खेल अगस्त 26देखि 30सम्म हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी नन स्टप, नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।